Good morning, DXN.
यो स्टाटस पनि निकै लामो समय भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ डिएक्सनको प्लेटफर्म कस्तो हो के हो भन्ने कुरा चाहिँ जसले जुन गतिमा जुन रफ्तारमा यसलाई अगाडि बढाउन चाह्यो त्यही रफ्तारमा अगाडि बढ्न सक्ने एउटा चाहिँ यो प्लेटफर्म भएको कारणले गर्दाखेरि आज मसँगै सुरुवाती गर्ने, म आज 15 वर्षदेखि यो प्लेटफर्ममा छु र म सँगसँगै सुरुवात गर्ने धेरै सरहरू आज चाहिँ डिएक्सनको शिखरमा क्राउन एम्बेसडर पदमा पनि पुगिसक्नु भएको छ र हामी पनि बिस्तारो बिस्तारो चिप्ले किराको तालमा भए पनि अगाडि बढ्दैछौँ र कोही कोही मभन्दा अझ पछाडि पनि आउँदै हुनुहुन्छ होइन। अब यो एउटा यस्तो खालको प्लेटफर्म हो कि यहाँ जसले यो अब डाक्टर लिमले एउटा हाइवे एउटा राजमार्ग तयार गरिदिनु भएको छ। तपाईँ हामी जुन स्पिड लिन चाहन्छौँ, जुन लेन पक्रिन चाहन्छौँ त्यो लेन चाहिँ एकदमै खाली छ होइन। अब गाडी हुर्काउन सक्ने दम हिम्मत भएका त्यो हिम्मतिला मान्छेहरूले चाहिँ नि त्यो 100को स्पिडमा कुदाउन सक्नुहुन्छ होइन। म 80मा हिँड्छु मलाई अलिक डर लाग्छ भन्ने मान्छे 80मा हिँड्न पनि सक्नुहुन्छ, 60मा पनि सक्नुहुन्छ होइन। अनि छेउको लेनबाट साइकलको स्पिडमा पनि जानुभयो भने तर डेस्टिनेसन एउटै हो, डिएक्सनको डेस्टिनेसन अवश्य पनि एक दिन हामी पुग्छौँ र पुग्ने यात्रामा हामी निरन्तरता छौँ। त्यसले गर्दाखेरि चाहिँ यात्रामा हामी यो खेल मैदानमा निक्लिसकेका खेलाडीहरूले मुख्य कुरा चाहिँ खेल मैदान नछोड्नु चाहिँ मुख्य कुरा हो। तपाईँ हामी चाहिँ हार्ने ठाउँ छैन यहाँनिर, जो कोही पनि विजेता हो डिएक्सनको प्लेटफर्ममा भन्दै म आजको सेयरिङलाई अगाडि बढाउन चाहन्छु। यो वान्स मोर भन्ने टाइपको त थियो कि थिएन हाम्रो चाहिँ आजको कार्यक्रमको हाम्रो प्रमुखज्यू हाम्रो धनबहादुर गुरुङ सरले चाहिँ मलाई सर यसलाई चाहिँ एकचोटि वान्स मोर गराउनु है भन्नुभएको छ होइन। यो चाहिँ कस्तो त भन्दा कहिलेकाहीँ के अरे यो कुनै कुनै आइडलको त गीत गाउने आइडलहरूको उसमा प्लेटफर्मतिर गयो भने नि कसैले अलि राम्रो गीत गायो भने चाहिँ वान्स मोर भन्ने हुटिङ आउँछ होइन। त्यस्तै अब यो त्यो टाइपको त नहोला र पनि सरले चाहिँ एकचोटि यसलाई रिपिट गरौँ है सर, अस्तिको प्रेजेन्टेसन चाहिँ अलिकति राम्रै भएको थियो भन्ने हिसाबले चाहिँ भन्नुभएर आज फेरि यसलाई चाहिँ म रिपिट गर्न गइरहेको छु। र नयाँ हुनुहुन्छ भने पनि ठिक छ र पुरानो हुनुहुन्छ भने पनि झन् ठिक छ। किन भन्दाखेरि चाहिँ डिएक्सनमा हामीले एकै दिनमा सिकेको कुरा फेरि सिक्नै नहुने भन्ने कुरा होइन र एकचोटि सिकेको कुरा बारम्बार सिकियो भने नै त्यो वास्तविक रूपमा तपाईँ हामीलाई चाहिँ काम लाग्ने चिज बन्दछ। र म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र यो मेरो टपिक्स चाहिँ मूलमा गरिएको भुल सुधारौँ भन्ने टपिक्सको विषयमा मैले अस्ति पनि केही कुराहरू यहाँहरू समक्ष यो कुरालाई मैले धेरै ठाउँमा सेयर गरेँ। किनभने वास्तविक रूपमा मलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने हामीले मूल चिजलाई नै भुलिसके पछाडि हामीले शाखा पात पतिङ्गर अनि यताउता शाखा जराहरूमा गरेको मेहनत चाहिँ बेकार हुँदो रहेछ। मूल जरामै धमिरा लागिसक्यो भने, मूल जरामै किरा लागिसक्यो भने शाखा जरा आउँदै गरेको मेहनत चाहिँ नै त्यो बेकार वेस्टेज हुन्छ त्यो होइन। त्यस्तै तपाईँको पानीको मूलबाटै फोहोर निक्लिरहेछ भने तल जतिसुकै सफा गर्ने प्रोसेस गरिराख्नुहोस्, तपाईँ बाचुन्जेल सफा गरिराख्नुहोस्, तर त्यो कहिल्यै सफा हुनेवाला छैन, किनभने मूलबाटै फोहोर निक्लिरहेछ। भने जस्तै हामीले चाहिँ नि जीवनमा जीवन जिउने क्रममा मेन चिज बाँच्ने कलामै हामीले चाहिँ मिस्टेक गरिरहेका छौँ भन्दाखेरि तपाईँले चाहिँ नि गरेका अथक प्रयासहरू, तपाईँले स्वस्थ हुनलाई गरेका प्रयासहरू, तपाईँले चाहिँ नि समृद्ध हुनका लागि गरेका प्रयासहरू, तपाईँ चाहिँ नि शान्त भएर, तपाईँ चाहिँ एउटा दीर्घजीवी भएर, तपाईँ चाहिँ एउटा लङ लाइफ बाँच्नलाई गरेका प्रयासहरू बेकार हुन सक्छन् कहिलेकाहीँ। त्यसो भएको कारणले गर्दाखेरि मूल चिजलाई चाहिँ हामीले बिर्सिन भएन भन्ने चाहिँ आजको मूल मर्म हो। र यसै सिलसिलामा चाहिँ म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र धेरैजना हाम्रो सर मिस म्याडमहरू मैले देखिरहेको छु, तपाईँहरू पहिला पनि पार्टिसिपेट हुनुहुन्थ्यो। सँगसँगै मैले चाहिँ कतिपय अवस्थामा यो प्रेजेन्टेसन चाहिँ मैले पूर्वतिर जति कार्यक्रमहरू भए ती कार्यक्रमहरूमा चाहिँ मैले यसलाई प्रस्तुत गर्दाखेरि त्यसको चाहिँ राम्रै किसिमको फिडब्याक र इफेक्टिभनेस चाहिँ महसुस गर्नुभयो धेरैजनाले यो प्रेजेन्टेसनको बारेमा। र तपाईँ हामी 24 घन्टामा खुसीमा बढी कि टेन्सनमा बढी भन्ने चाहिँ एउटा क्वेसन मार्क तपाईँ हामी सबैको लाइफमा, किन भन्दाखेरि मैले आजसम्म यो क्वेसन सयौं मान्छेहरूलाई गरिसक्दाखेरि दसौँ ठाउँमा यो प्रेजेन्टेसनलाई प्रस्तुत गर्दै गर्दाखेरि मैले आजसम्म दुईजना मान्छे भेटिरहेको छु कि म 24 घन्टामा के अरे टेन्सनमा भन्दा खुसीमा बढी हुन्छु भन्ने मान्छे मैले जम्मा जम्मै दुईजना भेटेको छु। र त्यो पनि अब सत्य बोल्नुभयो या झुटो बोल्नुभयो थाहा छैन। किनभने आजको संसारमा मान्छे खुसी भएर बाँच्नको लागि चाहिँ धेरै नै कठिनाइ छ। किन भन्दाखेरि चाहिँ हामीले मूलमै भुल गरिसकेका छौँ। हामीले सम्पूर्ण हाम्रो बाँच्ने तरिकालाई नै, तौर तरिकालाई नै हामीले बिगारिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी कुनै पनि त्यो वास्तविक रूपमा जिन्दगी कुन वेमा अगाडि बढ्नुपर्ने हो, कुन वेमा जानुपर्ने थियो, तर त्यो वेलाई चाहिँ हामीले त्यो ट्र्याकलाई छोडेर गलत ट्र्याकमा हामी हिँडिरहेको कारणले गर्दाखेरि चाहिँ हामी जो कोही मान्छेहरू पनि 24 घन्टामा 24 घन्टा प्रायः जसो मान्छेहरू तपाईँले यसो कोहीसित कुराकानी गर्नुभयो, तपाईँ चिया पसलमा जानुहोस्, तपाईँ कहीँ भेट्नुहोस् मान्छेहरूलाई भने खत्तम भयो यार, बर्बाद भयो यार, टेन्सन भयो यार, योभन्दा अर्को चाहिँ कुराहरू तपाईँ हामीले सुन्न पाइँदैन। ओहो म आज यति खुसी छु यार भन्ने मान्छे तपाईँले सायदै भेट्नलाई गाह्रो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी जीवनमा खुसी हुनलाई मान्छेलाई केही पनि चाहिने होइन। खुसी मान्छे खुसीको पाटो अलग्गै हो र यो चाहिँ क्यारे मान्छेको जिन्दगी जिउने पाटो तपाईँको खुसी हुनको लागि चाहिँ मान्छेलाई धेरै धन दौलत चाहिन्छ, धेरै ठुलो घर चाहिन्छ, ठुल्ठुलो गाडी चाहिन्छ, लग्जरियस गाडीहरू चाहिन्छ भन्ने कुरा होइन। मान्छे केही नभए तापनि खुसी हुन सक्छ। मान्छेको जीवन जिउने तरिका एउटा भयो र खुसी हुने तरिका अर्को भयो। र तपाईँ हामीले चाहिँ नि आजभोलि समाजमा रोगी मान्छे बढी कि स्वास्थ्य मान्छे बढी भनेर यदि क्वेसन गर्ने हो भने तपाईँ हामीले चाहिँ नि वास्तविक रूपमा यसको जवाफ चाहिँ सानो बच्चाले पनि दिन सक्छ कि समाजमा आज रोगी मान्छे अत्याधिक धेरै छन्। तपाईँ हामी एउटा सानो हस्पिटलमा गयौँ, कुनै पनि तपाईँको एउटा स्वास्थ्य संस्थामा तपाईँ चाहिँ त्यस्तो स्वास्थ्य चौकी हुँदै तपाईँ जानुभयो भने सामान्यदेखि लिएर ठुल्ठुला हस्पिटलमा जानुभयो भने सायद सबै नेपालका रोगी मान्छे यही हस्पिटलमा छन् कि भन्ने जस्तो देखिन्छ परिस्थिति हेर्दाखेरि। किन भन्दाखेरि हर घरमा तपाईँको घरमा 50-60 वर्षदेखि माथिको मान्छेहरू हुनुहुन्छ भने सायदै तपाईँको घरमा कुनै न कुनै किसिमको सुगर प्रेसर होइन, कुनै न कुनै किसिमको दीर्घ रोगको दबाई तपाईँको घरमा सायदै तपाईँको अभिभावकहरूको टेबलमा, तपाईँको अभिभावकको सिरानीमा चाहिँ त्यस्ता चिजहरू राखिएको होला। अभिभावकको मात्रै कुरा नगरौँ, आज 20-30 वर्षको मान्छे पनि जटिल जटिल रोगको चाहिँ शिकार भइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले हुनुपर्ने चाहिँ समाजमा स्वस्थ हुनुपर्ने, एकचोटि जन्मिएको जिन्दगी स्वस्थ भएर बाँच्नुपर्ने हो। तर विडम्बना आज हामीले जिउने तरिकालाई नै भुलेको कारणले गर्दाखेरि हामीले आफ्नो आफ्नो जुन सभ्यता छ, जुन हामी जुन धरातलमा उभिएका हौँ, जुन माटोमा हामी छौँ र त्यो माटो सुहाउँदो क्रियाकलाप र हामीले चाहिँ सम्पूर्ण जिन्दगीलाई नै एउटा चाहिँ सहज तरिकाले बाँच्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामी आज सबैजना मान्छे रोगको शिकार बनिरहेका छौँ। र यो दुईवटा चिजलाई हेरौँ। तपाईँहरूलाई मैले यहाँ यो एउटा फोटो देखाइरहेको छु। यो तपाईँ हामीले चढ्ने गाडी, हामी दैनिक रूपमा या त हामी कार चढ्छौँ, या त हामी बाइक चढ्छौँ, या त हामी स्कुटर चढ्छौँ। हाम्रो आफ्नो अवस्था अनुसारको हामीसित एउटा न एउटा सवारी साधन हुन्छ। अनि इभन हामीले जुनसुकै सवारी साधन चलाए तापनि यी साधनहरूमा हामी कहिले पनि डुप्लिकेट तेल सस्तो पर्छ अरे भनेर डुप्लिकेट तेल हाल्नको लागि यो साधनमा हामी कहिले पनि खोजेर जाँदैनौँ क्या। कहिलेकाहीँ हामीले बाटोमा त्यस्तै परिआयो, बाटोमा तपाईँ कहिलेकाहीँ हिँड्दै गर्दाखेरि तपाईँले चाहिँ त्यो बोतलको तेल हाल्नु पर्यो गाडीमा कारणवश भने तपाईँलाई टेन्सन भइरहन्छ, ओहो मेरो गाडीमा त डुप्लिकेट तेल पऱ्यो कि मिसावट पऱ्यो कि इन्जिन बिग्रिने हो कि। तपाईँले 2 लाख 4 लाख 10 लाख 20 लाखको गाडी तपाईँसित छ भने त्यो गाडीको बहुत टेन्सन लाग्छ तपाईँलाई, किनभने त्यो गाडी बिग्रियो भने खर्च हुन्छ। त्यो 2-4 लाखको चिजमा तपाईँ त्यति धेरै चाहिँ नि सोच्नुहुन्छ। तर यो गाडी हेर्नुहोस्, यो गाडी भनेको तपाईँ हामीलाई चाहिँ नि 120 वर्षसम्म, 120 देखि 150 वर्ष चाहिँ नि लिएर हिँड्ने गाडी हो क्या। यो गाडीको बारेमा हामीले कहिले सोचेका छौँ? यो गाडीभित्र के के कुन कुन इन्जिनहरू छन्, कुन कुन पाटपूर्जाहरू छन्, ती पाटपूर्जालाई सुहाउँदो खाना हामीले कहिले सोचेर खाएका छौँ? हाम्रो मुटुले हामीसित के मागिराखेको होला, हाम्रो फोक्सोले हामीलाई के मागिराखेको होला, हाम्रो पेटले हामीसित के मागिरहेको होला, हाम्रो सिङ्गो शरीरले हामीसित के मागिरहेको होला, तर त्यो कुरा हामीले कहिले पनि महसुस गर्दैनौँ। हामी त यसरी बाँचेका छौँ कि वास्तविक रूपमा भन्ने हो भने हामी खानालाई साँच्चै भन्दा हामीभन्दा त सजग पशु प्राणीहरू छन् हेर्नुहोस्, मान्छेभन्दा सजग। किनभने मान्छे त हामी त खाना खाइसकेर पनि तलतल मेटिँदैन। अनि तपाईँले टन्न खानुभयो, अगाउँजी खानु, पेटभरि खानुभयो, फेरि तपाईँलाई खैनी मान्नुपर्छ, फेरि तपाईँलाई चुरोट तान्नुपर्छ, फेरि तपाईँलाई चाहिँ के गर्नुपर्छ होइन, तपाईँलाई चाहिँ त्यो खाएको चिजले सन्तुष्टि हुँदैन। यहाँ एउटा चिज खानुभयो, अलि परतिर गएर अर्को चिज भेट्छ भने ओहो यो त नयाँ चिज खाइदिइहालौँ न, खाइहाल्नुहुन्छ। अलि परतिर जानुभयो अर्को चिज भेट्नुभयो, त्यो पनि खाइहाल्नुहुन्छ। यो पेटले चाहिँ पचाउन सक्छ कि सक्दैन, धान्न सक्छ कि सक्दैन, यो हाम्रो मुटु फोक्सो कलेजो किडनीको लागि सुइटेबल छ कि छैन, त्यो हामीले कहिल्यै महसुस नगरिकन चाहिँ हामीले यस्ता चिजहरू चाहिँ खाइरहेका हुन्छौँ। जबकि यो साइन्टिफिक रूपमा म तपाईँले त्यत्तिकै भनिरहेको छैन 120 देखि 150 वर्ष, यो चाहिँ कसले त भन्दाखेरि साइन्सले के भनेको छ भने यदि हामीले साँच्चीकै हाम्रो अर्ग्यानहरूलाई, हाम्रो अङ्ग प्रत्यङ्गलाई चाहिँ राम्रो ढङ्गले स्याहार सुसार र समार दिने हो भने यो 120 वर्ष चल्ने चाहिँ इन्जिन हो। त्यसले गर्दाखेरि चाहिँ तर आज 30 वर्ष 50 वर्षमै त्यो 150 वर्ष चल्ने मेसिन चाहिँ 30 वर्षको उमेरमै खतम भइरहेछ। किन त्यो भइरहेछ त भन्दा त्यो गलत चाहिँ इन्धन त्यसमा प्रवेश भयो, त्यो गलत इन्धनलाई चाहिँ अब फेर्नुपर्छ है भन्ने चाहिँ हामीले पाठ सिक्नु जरुरी छ। र हजुरहरूलाई चाहिँ यो एउटा मैले कुरा किन जोड्दैछु त भन्दाखेरि समाजमा आजभोलि न्याय बढ्दछ कि अन्याय, यो न्याय र अन्यायको कुरा कहाँबाट आयो स्वास्थ्यको कुरामा भन्ने तपाईँहरूलाई लाग्ला होइन। तर हाम्रो जो डाक्टर लिम सेओजिन, हाम्रो डिएक्सन कम्पनीको फाउन्डर, उहाँको कार्यक्रममा म प्रत्यक्ष फिजिकल्ली पनि केही कार्यक्रमहरूमा बस्ने अवसर पाएको थिएँ पहिलाको समयमा। र त्यति बेला उहाँले के भन्नुहुन्थ्यो भने यो दुनियाँमा जति पनि क्राइमहरू हुन्छन्, जति पनि अपराधहरू हुन्छन्, त्यो अपराधजन्य घटना चाहिँ कहाँबाट जन्मिन्छ त भन्दा त्यो सबै कुराको जड भनेको नै खानेकुरा हो। जब मान्छेले गलत खानेकुरा खान्छ, जब मान्छेले गलत खानेकुरा खाइसके पछाडि गलत विचार जन्मिन्छ, गलत विचार जन्मिसके पछाडि गलत कर्म गर्छ र गलत कर्म गरिसके पछाडि समाजमा यस्ता भ्रष्टाचार अपराधहरू चाहिँ यिनै कारणहरूले गर्दाखेरि चाहिँ बढ्ने हुन्। र राम्रो चिज खाए जब यदि यो दुनियाँका हरेक मान्छेलाई तपाईँको यो हाम्रो जस्तो जुन सप्लिमेन्ट फुड जुन डिएक्सनको चाहिँ जडीबुटीको राजा यदि रातो च्याउ हामीले संसारभरिका सबै मान्छेलाई यदि खुवाउन सक्ने हो भने 80% क्राइम चाहिँ केही पनि नगरी अटोमेटिकली चाहिँ नियन्त्रण हुन्छ यो संसारमा भन्नुहुन्छ क्या डाक्टर लिमले। वास्तविक रूपमा भन्ने हो भने वास्तविक रूपमा डिएक्सनको ग्यानोडर्मा नियमित रूपमा सेवन गरेका मान्छेलाई हामी कति धेरै विश्वास गर्न सक्छौँ, हो कि होइन भन्नुहोस् त। म विदेशतिर बस्दाखेरि पनि कस्तो लाग्थ्यो भने जब डिएक्सनको लोगो लगाएको टी सर्ट भएको मान्छे कोही आयो अगाडि पऱ्यो भने उसलाई त जस्तोसुकै अवस्थामा पनि विश्वास गर्न सकिने क्या, काहीँ त्यसलाई त्यसमा डाउट भन्ने कुरै थिएन होइन, हुँदैन थियो डाउट। किन त भन्दा उसले राम्रो चिज खाएको छ, सकारात्मक चिज खाएको छ र उसले नकारात्मकता कहिले पनि गर्न सक्दैन। उसँग एकदमै हामी विदेशबाट कहिलेकाहीँ त्यो सामान पार्सलहरू नेपाल पठाउनु पर्यो भने त्यो प्रोडक्ट खाइरहेका हाम्रा डिस्ट्रिब्युटरहरूलाई हामी इजिली जति पनि सामानहरू अथवा कुनै पनि त्यस्ता बहुमूल्य चिजहरू छन् भने पनि नेपाल अधिराज्य जहाँसुकैको मान्छे होस् तर उसलाई आँखा चिम्म गरेर विश्वास गरेर पठाइदिन सक्थ्यौँ र त्यो चिजहरू घरमा पनि आइपुग्थ्यो सकुशल रूपमा। भनेपछि जब मान्छेले गलत चिज खाँदैन, जब सही चिज मान्छेले सेवन गर्छ नि, यो दुनियाँमा हर चिजहरू अटोमेटिकली राम्रो हुन्छ। र तपाईँ हाम्रो शरीर भनेकै खाना हो क्या। किनभने हामी 2 केजीको जन्मेको, 3 केजीको जन्मेको मान्छे आज 60-70 केजीको वेटमा छौँ। त्यो के हो त भन्दा त्यो खाना हो क्या। किनभने हामी 2 केजीको मान्छे जन्मे पछाडि केही नखाएको भए त अहिलेसम्म मरिसकिन्थ्यो नि त, हामी अहिलेसम्म यो धरतीमा जिउँदो हुँदैन थियो। त्यसो भएको कारणले गर्दाखेरि हामीले खाएको खाना नै हामी हो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। तपाईँहरूलाई त्यो कुरा पनि अहिले म पछि जोड्ने नै छु। अनि अब यो खाने बेलामा स्वादमा ध्यान दिने कि स्वास्थ्यमा ध्यान दिने, यो सबैलाई थाहा छ। खाने बेलामा चाहिँ स्वास्थ्यमा ध्यान दिनुपर्छ, यो कसलाई थाहा नभएको कुरा हो र होइन? तपाईँ हामी कसलाई थाहा छैन र? खाने बेलामा स्वास्थ्यमा ध्यान दिनुपर्छ। कोका कोलाको ठाउँमा चाहिँ फलफुल ल्याएर खानुपर्छ होइन? तपाईँको स्प्राइट खाने ठाउँमा चाहिँ नि स्याउ अङ्गुरहरू ल्याएर खायो भने अलिकति स्वास्थ्यकर हुन्छ। हामी कसलाई थाहा छैन, सबैलाई थाहा छ नि त। तर हामी के गर्छौँ, एउटा घरमा पाहुना आयो भने फेरि हामी खुर्र पल्लो दोकानमा जान्छौँ, एक बोतल कोक किनेर लिएर आइहाल्छौँ होइन? तर त्यही मान्छे, सुन्नुहोस् है मेरो कुरा राम्रोसँगले, त्यही मान्छे फेरि कुनै दिन बिरामी पर्यो अरे, फलाना हस्पिटलमा एडमिट भएको छ अरे, बिरामी भेट्न जानु पर्यो भनेर भन्यो भने हामी के गर्छौँ, फेरि फलफुल किन्छौँ। त्यही मान्छेलाई घरमा आउँदाखेरि कोको कोलाले सत्कार गऱ्यौँ, फेरि त्यही मान्छे बिरामी भएपछि हस्पिटलमा फलफुल लिएर जान्छौँ। यसको मतलब के हो त भन्दा हामीलाई राम्रोसँग थाहा छ कि के खाना हुन्छ के खाना हुँदैन, के चिज राम्रो हो भन्ने कुरा। नत्र भने त हामी हस्पिटल पनि त कोका कोलाको बोतल लिएर जान्थ्यौँ होला नि त। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले थाहा पाई थाहा पाइकन गरेका गल्तीहरूले नै हामीलाई चाहिँ एकदम जटिल समस्यामा फसाइरहेको छ। अब हेर्नुहोस् त यहाँनिर, अब यो कतिपयलाई त यो अहिले साँझ परिहाल्यो, नत्र भने त यो अहिले नै गएर खाइहालौँ जस्तो लागिसक्यो होला यतातिर यो चटपटेका आइटमहरू हेर्दाखेरि होइन। तर यी धेरै घातक छन्। तपाईँको चोकमा जतिसुकै धुलो उडेको ठाउँ होस्, जतिसुकै त्यहाँनिर चाहिँ नि फोहोर मैला होस्, त्यहाँ हाम्रो दिदीबहिनीहरूको पुरै भिड लागिरहेको हुन्छ। फेरि दिदीबहिनी मात्रै होइन, दाजुभाइहरू पनि हुनुहुन्छ हुन चाहिँ, तर अलिकति म्याक्सिमममा चाहिँ चेलीबेटीहरू नै यो चटपटे पानीपुरी खानामा चाहिँ है। र यस्ता चिजहरू चाहिँ गलत चिजहरूले गर्दाखेरि हामीलाई हाम्रो विभिन्न किसिमका ठुल्ठुला जटिल समस्याहरू आइरहेका हुन्छन्। हेर्नुहोस् त यहाँनिर हाम्रा दिदीबहिनीहरूको भिडभाड चटपटे भने पछाडि एकदमै यो जस्तो सुकै होस्, त्यो चाहिँ विभिन्न किसिमका सामाजिक सञ्जालमा कहिलेकाहीँ नराम्रा नराम्रा भिडियोहरू आइरहेका हुन्छन्, तैपनि हामी खान छोड्दैनौँ फेरि। अनि अब यहाँनिर मैले के भन्न खोजेँ हजुरहरूलाई भने, यो एउटा चार अमलको जिब्राले चार हातको शरीरलाई चाहिँ नि कसरी घुमाइरहेछ, कसरी नचाइरहेछ हेर्नुहोस् त होइन। यो शरीरभित्र यति धेरै महत्त्वपूर्ण चिजहरू छन् कि जो मुटु हाम्रो एकचोटि धड्किन, एक सेकेन्ड 10 सेकेन्ड धड्किन बन्द गर्यो भने हामी चाहिँ यो धरती छोड्नुपर्ने हुन्छ। हामीले एकचोटि पाएको मानव चोला हाम्रो चाहिँ नि खतम हुन्छ, एन्डिङ हुन्छ। तर हामीले कहिल्यै पनि त्यो सोच्दैनौँ कि यो 4 इन्चीको जिब्राले 4 हातको शरीरलाई चाहिँ नि जहिले पनि घुमाइरहेको हुन्छ हेर्नुहोस् है। किनभने हामी यो जिब्रोको पछाडि लागेर यो शरीरको बारेमा हामीले कहिल्यै पनि सोचेनौँ क्या। मेरो किडनीलाई के चाहिएको छ भन्ने कुरा हामीले ख्यालै गरेनौँ, हामीले जिब्रोलाई मात्रै हेऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ यो जिब्रोको पछाडि लाग्न छोडियो भने र हाम्रो जुन शरीरका सबै अङ्ग प्रत्यङ्गलाई चाहिँ सुहाउँदो किसिमको खाना हामीले यदि खान सक्यौँ भने चाहिँ हाम्रो शरीरले हामीले चाहे जति हाम्रो लङ लाइफ जिउनको लागि चाहिँ यो हाम्रो मुटु धड्किन सक्छ, हाम्रो कलेजोले काम गर्न सक्छ, हाम्रो किडनीले काम गर्न सक्छ, हाम्रो फोक्सोले काम गर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो जिब्रोको पछि चाहिँ हामी लाग्न भएन। हामी चाहिँ जहिले पनि स्वास्थ्यको पछाडि लाग्नु पर्यो, न कि स्वादको। अनि हजुरहरूलाई यहाँ मैले एउटा कुरा, एउटा क्वेसन चाहिँ के गरेको त भन्दाखेरि, संसारको महँगो चिज, सबैभन्दा महँगो चिज के हो? धेरै जसो मान्छेले के भन्नुहुन्छ भने स्वास्थ्य हो भन्नुहुन्छ क्या। धेरै जसो मान्छेले यसको एन्सर चाहिँ स्वास्थ्य हो, संसारको सबैभन्दा महँगो चिज भन्नुहुन्छ। अनि कतिपय मान्छेले त डिएक्सनको प्रोडक्ट हो पनि भन्नुहुन्छ। त्यति महँगो लाग्छ कसै कसैलाई डिएक्सनको प्रोडक्ट संसारको सबैभन्दा महँगो नै यही हो पनि भनिदिनुहुन्छ क्या। मैले अनि यो क्वेसनको एन्सर मैले कहिले पनि पाइनँ हेर्नु, सही एन्सर यसको कसैले पनि दिन सक्नु भएन। अनि त्यो संसारमा सबैभन्दा फ्रीमा पाउने चिज, स्वास्थ्यलाई त पैसै लाग्दैन, त्यो त सबैभन्दा फ्रीको चिज हो क्या। तपाईँले बिहान 1 घन्टा व्यायाम गर्नलाई 1 रुपियाँ पनि तिर्नु पर्दैन, तपाईँले बिहान उठेर मर्निङ वाक गर्न 1 रुपियाँ पनि तिर्नु पर्दैन, तपाईँले लामो लामो श्वास लिएर शरीरलाई पुग्दो अक्सिजन तान्नको लागि तपाईँले एक सुका पनि कसैलाई तिर्नु पर्दैन होइन। तर त्यही अक्सिजन फेरि हस्पिटलमा गएर सिलिन्डरको लिनु पर्यो भने चाहिँ पैसा लाग्छ है। त्यसले गर्दाखेरि संसारको सबैभन्दा महँगो चिज भनेको चाहिँ रोग हो क्या, रोग। यो रोग जस्तो महँगो चिज संसारमा केही पनि छैन हेर्नुहोस्। यसले त यति महँगो छ, यति महँगो छ नि, जब पर्छ तब मान्छेले चेत्छ क्या हेर्नुहोस्। सारा सम्पत्ति सकिएर पनि अनि यो सहर बजारमा तपाईँहरूको बजारमा त्यस्तो छ कि छैन चलन होइन। अनि अटोमा दुई चारजना मान्छे बस्छन्, अनि मर्ने कसैलाई रहर हुँदैन भन्दै अनि ट्याक्कसँगले ल फलाना चाहिँ किडनी फेल, ल चन्दाको लागि सहयोग गर्नु पर्यो भन्दै सर आउँछन्। अनि यो बजारमा तपाईँको दिनमा 8-10 वटा चाहिँ मान्छे त्यसरी घुमिसके पछाडि त्यो हेरेस्ट भएर क्या, त्यो त्यहाँ पसल गर्ने मान्छे, त्यहाँ दोकान थापेर बस्ने मान्छे त्यो त्यसै दिनभरिमा आफै बिरामी भइसक्छ। अब दिनमा 10 जना आउँछन् बिरामी, सहयोग गरौँ के अरे चाहिँ यता बोनी भएको हुँदैन पसल व्यापार, उता चाहिँ के अरे आइसकेको हुन्छ मान्छे चन्दा माग्ने। हेर्नुहोस् है, रोगी भयो, क्यान्सर भयो, अब चाहिँ किडनी फेल भयो, अब सकियो भनेर। अनि त्यसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई जब यो रोग लागिसके पछाडि यसले चाहिँ हाम्रो 7 पुस्ता कङ्गाल बनाइदिन सक्छ। यदि हामी साँच्चीकै हाम्रो परिवारलाई माया गर्छौँ भने, हाम्रो परिवारलाई चाहिँ वास्तविक रूपमा हामी माया गर्छौँ भने, हामी स्वस्थ रहनु जस्तो ठुलो उनीहरूको लागि उपहारहरू केही पनि हुन सक्दैन। यदि हामी वास्तविक रूपमा हामी मर्ने बेलासम्ममा हामीले अलिअलि भएको सम्पत्तिलाई लगेर स्पेसलिस्ट हस्पिटलको डक्टरलाई बुझाउन नपरिकन हामी गयौँ भने त्यो जस्तो पुण्य कर्म उनीहरूको लागि अरू केही पनि हुन सक्दैन हामीले गर्ने।
किनभने आज हामीले देखेका छौँ दुनियाँमा यी सब कुराहरू चाहिँ धेरै जटिलतातिर गइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई स्वास्थ्य केले दिन्छ त, होइन? धेरै जसो मान्छेले चाहिँ स्वास्थ्य केले दिन्छ भन्दाखेरि दबाईले दिन्छ भन्नुहुन्छ क्या। किनभने स्वास्थ्य चौकी भनेर त त्यो हस्पिटल, सानो सानो हस्पिटलको अगाडि चाहिँ साइनबोर्डमा स्वास्थ्य चौकी भनेर लेखेकै हुन्छ, होइन? अनि स्वास्थ्य चौकी लेखिसके पछाडि, स्वास्थ्य संस्था लेखिसके पछाडि मान्छेलाई लाग्छ कि स्वास्थ्य पाइने ठाउँ नै यही हो, तर त्यो एकदम गलत हो क्या। त्यो चाहिँ रोग पाइने ठाउँ हो। हेर्नुहोस्, वास्तविक रूपमा भन्ने हो भने त्यहाँ चाहिँ के हो त भन्दा त्यहाँ स्वास्थ्य पाइँदैन। स्वास्थ्य एन्टिबायोटिकले र दबाईले दिँदैन। डक्टर, एन्टिबायोटिक, उपचार पद्धति सबै कुरा चाहिन्छ, त्यो इमर्जेन्सीको लागि हो। तर स्वास्थ्य भएर बाँच्नको लागि चाहिँ हामीलाई स्वास्थ्यवर्धक खानेकुरा नै चाहिन्छ। हेल्दी फुडले नै हामीलाई स्वास्थ्य बनाउने हो, न कि तपाईँको चाहिँ नि हस्पिटलको दबाईले। तर हामी अहिले भ्रममा छौँ, होइन? अनि धेरै जसो मान्छेले के भन्नुहुन्छ भने, ए डिएक्सनको प्रोडक्ट त असाध्यै महँगो, यो त हामी जस्तो गरिबको लागि होइन नि, यो त धनी धनी मान्छेले खाने हो, यो त धनी मान्छेहरूको लागि मात्रै, यो त एकदम करोडपतिहरूले खान सक्ने प्रोडक्ट, कहाँ हामी जस्तो गरिबको लागि हो। तर म के भन्छु भने यो तपाईँ हामी जस्तै गरिबको लागि चाहिँ हो है, यो धनाढ्यको लागि होइन। धनाढ्यको लागि त अमेरिकाको ठुलो हस्पिटल पनि खाली नै छ, सिङ्गापुरको ठुलो हस्पिटल पनि खाली नै छ, दिल्लीका ठुल्ठुला हस्पिटल पनि खाली नै छन्। त्यहाँ गएर उनीहरू बकाइदा उपचार गराउन सक्छन् क्या रोग लाग्दाखेरि, होइन? हाम्रो एउटा किडनी जाओस् त के गर्नु, सकिएन। हेर्नुहोस्, म एउटा भोजपुरको कुना कन्दरामा जन्मिएको मान्छे, यदि डिएक्सनको प्रोडक्ट संसारकै महँगो भनेर मैले नखाइदिएको भए, होइन, यो चाहिँ खान सक्ने म जस्तो गरिबको लागि होइन है भनेको भए आज 15 वर्षसम्म म यो रेगुलर यो प्रोडक्ट खान सक्ने हुन्थिनँ क्या। यसमा चाहिँ जुन सिस्टमलाई हामीले फलो गरेर खान्छौँ नि, यो तपाईँ हामी जस्तो गरिब मान्छेहरूले चाहिँ सिस्टमलाई फलो गरेर खाने हो यो प्रोडक्ट। त्यसले गर्दाखेरि यो एउटा किस्ताबन्दी उपचार हो कि तपाईँले भोलि ठुल्ठुला त्यस्ता जघन्य रोग लागेर चाहिँ हस्पिटल जानु नपरोस् भन्नको लागि चाहिँ डिएक्सन खाने भएको कारणले गर्दाखेरि यो चाहिँ हामी जस्तो गरिब मान्छेको लागि चाहिँ झन् वास्तवमा हो। यो धनीका लागि पनि हो, तर धनीका लागि मात्रै चाहिँ होइन, हामी जस्तो गरिबका लागि पनि हो। धनीले किनेर खान्छ, गरिबले चाहिँ चिनेर खान्छ, यो चिनाएर खान्छ। यो चाहिँ नि चिनाएर खाने सिस्टम त छ नि त हामीसित, यो चाहिँ हुँदो रहेछ नि त। आज मेरो परिवारमा 5-7 जनाको परिवार, 7-8 जनाको परिवार छौँ हामी यहाँ। अनि यही डिएक्सनको आम्दानीले 15 वर्षसम्म मेरो घर परिवारलाई सबै प्रोडक्टहरू खुवाएर खाएर म बाँचिरहेको छु, बसिरहेको छु त भनेपछि चाहिँ यो हामी जस्तो गरिबको लागि चाहिँ वास्तविक हो है। हजुरहरूलाई मैले यो पनि जानकारी गराएँ। अनि के साँच्चीकै जुन खानालाई हामी स्वास्थ्यवर्धक मानेर खाएका छौँ ती खानेकुराहरू सबै स्वास्थ्यकर छन् त भन्ने चाहिँ मेन क्वेसन हो है। अब जटिल क्वेसन चाहिँ यहाँनिर हो कि हामी जुन चिजलाई स्वास्थ्यवर्धक मानेर खान्छौँ, अब तपाईँले सुन्नुभयो होला अहिले, मैले त कहिले पनि के अरे चुरोट बिडी पनि खाएको थिइनँ, मैले त कुनै नखाने कुराहरू पनि खाएको थिइनँ, तर मलाई त दम भएछ, मलाई चाहिँ यस्तो खालको रोग लागेछ अथवा क्यान्सर भएछ। पहिले हेर न जाँड रक्सी खान्थ्यो न चुरोट बिडी खान्थ्यो, क्यान्सर भएछ मान्छेलाई। त्यस्तो घटनाहरू कति भइरहेछ आज। त्यो के कारणले त भन्नुहुन्छ भने अब आलीदेखि थालीसम्म जति पनि चिजहरू चाहिँ आज हामीले दैनिक रूपमा प्रयोग गरिरहेछौँ, जुन चिजलाई स्वास्थ्यवर्धक भनेर तपाईँ हामी खाइरहेछौँ, ती चिजहरू आफैमा नै रोगग्रस्त भएका आज यी सबै चिजहरू तपाईँको त्यहाँ विभिन्न किसिमका विषादी र केमिकल प्रयोग नगरिकन त केही उत्पादनै नहुने भयो। आज तपाईँ एउटा किसानको घरमा जानुहोस् अनि तरकारी खेती गर्ने किसानलाई सोध्नुहोस्, तपाईँ यही तरकारी खानुहुन्छ भनेर सोध्नुहोस्, उसले भन्छ होइन, मेरो लागि त उता 10 धुरमा एक कट्ठामा लगाएको छु छुट्टै, यो चाहिँ बिक्री गर्ने हो, यताको खाने हो भनेर छुट्टै देखाउँछ क्या। गाई फार्ममा जानुहोस्, उसले आफूले दुध खाने चाहिँ बाक्लो दुध दिने अलिक भिन्नै खालको गाई छ, त्यसलाई गाई दाना साना नखाइकन नेचुरल घाँस सास खुवाएर अनि त्यसको दुध चाहिँ ऊ खान्छ, अनि त्यो दाना साना इन्जेक्सन गरेको दुध चाहिँ बजारमा बेच्छ होइन। तपाईँको जो कोही मान्छेले पनि अब स्वास्थ्यको लागि चाहिँ आफ्नो लागि त उसले सोचेको छ, तर अब सम्भवै नभएर पनि हुनसक्छ, अथवा चाहिँ त्यो उत्पादनले चाहिँ नि अब आफ्नो जीविका नचलेर हुनसक्छ, कुनै बाध्यताले पनि मान्छेहरूले आज उत्पादनको लागि चाहिँ विभिन्न किसिमका यस्ता केमिकलहरू युज गरिरहेछन्, जसको कारणले गर्दा तपाईँ हामी केही खान्न भन्ने मान्छे एकदमै शुद्ध शाकाहारी शुद्ध राम्रो भोजन गर्ने मान्छेहरूलाई पनि आज विभिन्न किसिमका जटिल र जघन्य रोगहरूले चाहिँ नि गाँजिरहेको छ। हेर्नुहोस्, यो स्याउ हो नि, स्याउको दाना देख्दै हुनुहुन्छ यहाँ, स्याउ खाने भनेर किनेर ल्यायो, हो स्याउ नै पुरै यत्र दारा देखाएर हामीलाई खाना ठिक परिरहेछ कि होइन।
अब यस्तो स्याउ खाएपछि कहाँबाट हामी चाहिँ हेल्दी हुने? यी यस्ता हेर्नुहोस्, करेला, टमाटर, भिन्डी, यो भिन्डी, बैगुन, यी यस्ता चिज। अनि यो हाम्रो अब आँपको सिजन आउन लाग्यो बिस्तारो बिस्तारो, आँप, यी यति धेरै चाहिँ विषादीहरू युज हुँदो रहेछ कि यसमा होइन। हामीले त कति खान्छौँ खान्छौँ क्या विषादी चिज त, धन्न यो हाम्रो शरीरले कसो कसो धानिरहेछ भन्छु म त। त्यसले गर्दाखेरि चाहिँ अब जे खायो यस्तै चिजहरू छन्, जे चिज हामीले स्वास्थ्यवर्धक भन्छौँ ती सबै यस्तै खराबहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अब हामी स्वास्थ्यको लागि चाहिँ वास्तविक रूपमा कसरी चाहिँ सचेत रहने, कसरी चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ मेन्टेन गर्ने त। हेर्नुहोस्, जस्तो खायो खाना उस्तै हुन्छ, जस्तो पियो पानी उस्तै जिन्दगानी जस्तो हुन्छ। के अरे यहाँ खाना जस्तो खायो तपाईँको शरीर पनि त्यही किसिमले बन्दै जाने हो क्या। तपाईँ बर्गर खानुहुन्छ, बर्गर जस्तै भुक्क फुलिने हो होइन। तपाईँ हेल्दी सागसब्जी चाहिँ तपाईँले ग्रिन भेजिटेबलहरू पर्याप्त मात्रामा खानुभयो भने तपाईँको शरीर त्यही किसिमको फिटनेस हुने हो। तपाईँले चाहिँ नि पानीको साटामा रक्सी पिउन थाल्नुभयो भने तपाईँको शरीर त्यही किसिमले बन्दै जाने हो। कोका कोला पानीको सट्टा पिउँदै जानुभयो भने त्यही किसिमले बन्दै जाने हो। किनभने यो शरीर त जे खायो त्यही हो बन्ने हो क्या। त्यसले गर्दाखेरि चाहिँ हामीले खानपानमा चाहिँ विशेष गरी ध्यान दिनु पर्यो। अनि यहाँ हजुरहरूलाई मैले एउटा यो कुकुरको र एउटा किन मैले यो तपाईँहरूलाई एउटा देखाइरहेको छु दृष्टान्त भन्दाखेरि चाहिँ कुकुर घाँस खाने प्राणी होइन, तर पनि यसले बेला मौकामा खान्छ। किन खान्छ त भन्दाखेरि यसले चाहिँ आफ्नो कहिलेकाहीँ शरीरमा इम्ब्यालेन्स भयो, पेटमा चाहिँ उसले नखाने कुराहरू खायो, उसको पेटमा बिसन्चो भयो भने कुकुरले घाँस खान्छ। अनि त्यो घाँस खाइसकेपछि उसले भमिट गर्छ, एक दुई दिन उसले खाँदैन होइन, एक दुई दिन उसले चाहिँ नि उपवास बस्छ, तपाईँको चाहिँ व्रत गर्छ कुकुरले पनि, अनि आफूलाई फेरि हेल्दी बनाएर फेरि पुनर्जागरण गरेर चाहिँ आफ्नो शरीरलाई पुरा सफाइ गरेर अनि फेरि ऊ हेल्दी हुन्छ क्या। एउटा बाघ हेर्नुहोस्, बाघ हामी हिंस्रक जनावर हो भन्छौँ नि, तर बाघले अगाएको बाघले अगाडि आएर हरिण उसको मुखमा उफ्रे पनि शिकार गर्दैन। यो एकदम फ्याक्ट कुरा हो। किन भन्नुहुन्छ भने एउटा बाघ त्यति हामी हिंस्रक जसलाई भन्छौँ त्यसलाई पनि थाहा छ कि उसको बाँच्न पाउने अधिकार मैले कुण्ठित गर्न हुँदैन, जबकि मेरो पेट भरिसकेको अवस्था हो भने, मैले मेरो पेट भरिएको छ र अहिले मैले चाहिँ खान हुँदैन भन्ने कुरा चाहिँ एउटा बाघले पनि महसुस गर्छ क्या। त्यसले गर्दाखेरि हेर्नुहोस् है त, यो यति मात्रै पनि हामीले ख्याल गर्ने हो भने अब हामीलाई त अघि पनि मैले भनिहालेँ, जति खाएको भए तापनि अब अर्को नयाँ चिज देख्यो भने भात खाइसकेको मान्छेले खिर भेट्यो भने खाइहाल्छ क्या, अर्को मिठो चिज अलिकति भेट्यो भने फेरि खाइहाल्छ। भनिसके पछाडि चाहिँ हामी चाहिँ हाम्रो शरीर जति टन्न अगाए पनि घाँटीसम्म आउने गरी खाएको भए तापनि फेरि हाम्रो तलतल मेटिँदैन, हाम्रो चाहिँ नि त्यो तलतले बानीले गर्दाखेरि चाहिँ हामीलाई रोगी बनाइरहेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि जब रोग लाग्छ तब तपाईँको परिचय फेरिन्छ है। तपाईँलाई चाहिँ नि यी सबै कुराहरू छन् र यो मैले यसलाई चाहिँ नि धेरै व्याख्या गरिनँ किनभने समय हाम्रो कम्ती कम्ती भइसकेको छ मलाई जहाँसम्म लाग्छ। र स्वास्थ्य भएर बाँच्न पाउने हाम्रो नैसर्गिक अधिकार हो, किनकि हामी जन्मजातै स्वास्थ्य भएर स्वास्थ्य प्रतिस्पर्धी भएर जन्मिएका हौँ। जब तपाईँ हामी आज जति पनि यो पृथ्वीमा जति पनि मान्छेहरू छन् त्यो शुक्रकीट र डिम्बको मिलनबाट चाहिँ जब हामी यो धरतीमा एउटा मान्छेको रूपमा विकास भएर यहाँ आयौँ, सबैजना मान्छे तपाईँको एकपटकको शुक्रकीटमा चाहिँ 3 करोडभन्दा बढी एउटा मान्छे बन्न सक्ने क्षमता रहन्छ क्या। तपाईँको 3 करोडभन्दा बढी शुक्राणुहरूभित्र एउटा अणु चाहिँ तपाईँ र हामी म बनेको हो क्या। त्यो के हो त भन्दा त्यो सबैभन्दा शक्तिशाली शुक्रकीट जो थियो त्यो 3 करोड मध्ये त्यो गएर डिम्बमा मिलन भएर अनि तपाईँ हामी मान्छे बनेको त हो। भनेपछि हामी त जन्मजातै 3 करोडलाई त जितेर आएका रहेछौँ नि त, होइन? हामी त त्यति तगडा रहेछौँ, त्यति हेल्दी, त्यति स्ट्रङ रहेछौँ कि 3 करोडलाई जितेर विजेता बनेर आएको मान्छे तर जन्मिसके पछाडि आज हजारौँ रोगले चाहिँ हामीलाई ग्रस्त बनाएर चाहिँ यो अवस्थामा यो दलदलमा फसाइरहेको छ। यो के कारणले त भन्दा हामी जन्मजात रोगी थिएनौँ। हामीले जन्मिसके पछाडि जब हामीले कर्म गर्ने क्रममा हामीले चाहिँ जिउने क्रममा गरेका त्रुटिले नै हामीलाई चाहिँ रोगी बनायो। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो नैसर्गिक अधिकारलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। र अब यदि त्यो नैसर्गिक अधिकारलाई हामीले संरक्षण गर्दै गर्दाखेरि यो संसारमा त्यस्तो कुनै बाटो छ त? Is there any better way to live healthy? यो संसारमा कुनै त्यस्तो बाटो छ त?
जसले हामीलाई चाहिँ स्वस्थ भएर बाँच्नको लागि चाहिँ मद्दत गरोस्, अवश्य पनि छ। त्यही बाटोको विषयमा चाहिँ हामी चर्चा परिचर्चा गर्दैछौँ। अब यो good morning DXN, DXN promoting health, wealth and happiness. तपाईँको डिएक्सनले चाहिँ जहिले पनि हामीलाई स्वास्थ्य, समृद्धि र खुसी भएर बाँच्नको लागि चाहिँ प्रमोट गर्छ। र यो डिएक्सनको वेबाट जब हामी अगाडि बढ्दै गरेका, हामी सबैलाई थाहा छ कि आज डाक्टर लिमले एउटा शून्य मेडिटेसनको वेद्वारा पनि हामी चाहिँ एउटा, किनभने मान्छेको के हुँदो रहेछ भन्नुहुन्छ भने मान्छेहरू पैसा कमाए डिएक्सनको थ्रु अथाह पैसा कमाए मान्छेले होइन, तर भइदियो के त भन्दाखेरि कतिपय मान्छेमा फेरि त्यो पैसाको उन्मादले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ दोस्रो बिहे गर्ने होइन, घर जम बिगार्ने यावत कुराहरू, अनि त्यो पैसाको उन्मादले चाहिँ नराम्रा कर्महरू गर्ने खालका चाहिँ लिडरहरू पनि देखिए क्या यस संसारमा। त्यसले गर्दाखेरि चाहिँ पैसाले मात्रै पनि हुँदो रहेछ। यो चिजलाई चाहिँ अब एउटा वेमा, एउटा ट्र्याकमा के लानु पर्छ भन्दाखेरि एउटा म सबै चिज पनि हुँ र म केही पनि होइन पनि, किनभने हामी शून्यबाट आएको र शून्यमै जाने हो एक दिन। त्यसले गर्दाखेरि चाहिँ बाँचुन्जेल हामीलाई चाहिन्छ, सम्पत्ति चाहिन्छ, तर सम्पत्ति भनेको कति चाहिन्छ त भन्दा एउटा गाडीमा पेट्रोलको आवश्यकता कति हो, हाम्रो लाइफमा पैसाको आवश्यकता पनि हामीलाई ठ्याक्कै त्यति नै हो क्या। पैसा बिना चल्न पनि सकिँदैन, तर त्यसलाई अत्याधिक दुरुपयोग गरियो र त्यसलाई धेरै नै हामीले उ गरियो भने चाहिँ त्यसले फेरि नराम्रो असर पनि गर्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ डाक्टर लिमले जुन वेबाट चाहिँ आज पिस एन्ड प्रस्पेरिटी, शान्ति र समृद्धिको वे जुन देखाउनु भएको छ, आज चाहिँ पुरै दुनियाँमा 180 भन्दा बढी देशमा चाहिँ एउटा शान्तिको परेवा, यो सेतो परेवा भनेको शान्तिको प्रतीक हो, जसको मुखमा चाहिँ हरियो बिरुवा लिएर चाहिँ उडिरहेको एउटा परेवा छ। यो चाहिँ के हो त यसको सिम्बोलिक अर्थ भन्दाखेरि चाहिँ एउटा चाहिँ पिस एन्ड प्रस्पेरिटी, यो शान्ति र समृद्धिको चाहिँ अभियान, महाअभियानमा तपाईँ हामी सबैजना छौँ डिएक्सनको यात्रामा आज। त्यसले गर्दाखेरि चाहिँ जुन आज विश्वव्यापी रूपमा तपाईँ हामी डिएक्सनको फ्यामिली भएर यसरी यो शान्ति र समृद्धिको अभियानमा सामेल हुन पाउँदाखेरि चाहिँ हामी सबैले अत्यन्तै गर्व गर्नुपर्ने कुरा हो। र अब यो बाटोमा अगाडि बढ्नको लागि डिएक्सनको वेमा म एकदमै प्रोडक्टको बारेमा धेरै जान्न डिटेलमा, किनभने हामीसित समय छैन, म सर्टकटमा मात्रै। जबकि डाक्टर लिमले 1992मा डिएक्सन कम्पनी स्थापना गर्नुभयो र 1992 काउन्टमा आउँदैन, किनभने त्यो एक वर्षसम्म चाहिँ डिएक्सनको एउटा पनि प्रोडक्ट चाहिँ सेल भएन अरे क्या। एक वर्षसम्म फ्याक्ट्री बनाएको एक वर्षसम्म चाहिँ एउटा पनि प्रोडक्ट सेल भएन। डाक्टर लिमलाई कति ह्यारेस, कति टेन्सन भयो होला होइन, कति चाहिँ गाह्रो भयो होला, त्यो सिचुएसनमा गिभअप गरौँ कि भन्ने पनि भयो होला। तर त्यो 1993लाई चाहिँ किन मान्यता दियो त भन्दा जब एक वर्ष पछाडि मात्रै चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ सेल्स हुन सकेको थियो हेर्नुहोस् है। त्यसले गर्दाखेरि धैर्य चाहिन्छ हर चिजमा। र यो ग्यानोडर्मा जुन चिज छ, यो जडीबुटीको राजा होइन, यो राजा आफैमा त्यत्तिकै कुनै चिज राजा हुँदैन हेर्नुहोस्। राजा एकदमै मिनिङफुल वर्ड हो हेर्नुहोस् होइन। राजा भनेको तपाईँको चाहिँ नि जस्तो कि शक्तिशाली चिजलाई राजा, शक्तिशाली चिजलाई मात्रै राजा भनिँदैन, त्यो सर्वमान्य चिजलाई चाहिँ राजा भनिन्छ क्या, त्यो साझा चिज हो त्यो भनेको। जबकि यो जडीबुटीको राजामा चाहिँ के गुण थियो त भन्दा यो सर्वगुण सम्पन्न, यो चाहिँ कुनै पनि साइड इफेक्ट नगर्ने, हानि नोक्सानी नगर्ने, हाम्रो शरीरभित्र भएको जति पनि विकार चिजहरूलाई चाहिँ बाहिर फाल्न मद्दत गर्ने र शरीरलाई ब्यालेन्स गर्ने एउटा तत्त्व जुन 300 भन्दा बढी क्रियाशील तत्त्वले भरपुर एउटा भिटामिन र मिनरलले भरपुर तत्त्व जुन यो रातो च्याउमा पाइयो, जो कि संसारमा कुनै पनि जडीबुटीमा यो किसिमको सर्वगुणवाला चाहिँ जडीबुटीहरू पाइएन। एउटा वेमा चाहिँ तपाईँको जडीबुटीहरू पनि के छ भन्नुहुन्छ भने जडीबुटीको पनि एउटा लिमिट छ हेर्नुहोस्। तपाईँले जडीबुटी खाँदै हुनुहुन्छ, तपाईँले कुनै पनि जडीबुटी प्रयोग गर्नुहुन्छ भने त्यो विशेष रोग अनुसारको विशेष समयमा विशेष परिस्थितिमा विशेष मान्छेले मात्रै खान मिल्छ। जस्तो मैले सामान्य उदाहरण के दिएँ त भन्दा निम एउटा जडीबुटी हो, तर प्रेसर लो भएको मान्छेलाई निम अलिकति खुवाइयो भने के हुन्छ त भन्दा मान्छे मर्न सक्ने सम्भावना प्रबल हुन्छ क्या। जस्तो गुर्जो जडीबुटी हो, त्यसलाई पनि गलत ठाउँमा कुनै कुनै बिमारीहरूमा चाहिँ त्यो चिज चलाइयो भने त्यसले असर गर्छ। जस्तो यार्सा गुम्बा पनि जडीबुटी हो, तर यार्सा गुम्बा पनि सबै ठाउँमा सुइटेबल छैन र त्यसको पनि एउटा डोजेज छ, त्यो डोजभन्दा तलमाथि भयो भने त्यसो। तर रातो च्याउ यस्तो चिज हो कि जसले चाहिँ सबै खाले सबै अवस्थामा जन्मेदेखि नमरुन्जेलसम्मको सबै खालका मान्छेलाई चाहिँ यो फिट हुने भएको कारणले गर्दा सबैले खान मिल्ने, सबैलाई उपयोगी र सर्वगुण सम्पन्न भएको कारणले गर्दाखेरि चाहिँ रातो च्याउलाई चाहिँ जडीबुटीको राजा भनिएको हो। र यही चिजले नै तपाईँ हाम्रो समस्याको समाधान दिने हो। तपाईँ हामी अहिले जति पनि मैले अघि जति कुराहरू देखाएँ, कन्क्लुजनमा कुरा के हो त भन्दाखेरि जति किसिमका विषाक्त चिजहरू हामीले खाइरहेका छौँ, ती विषाक्त चिजहरू विषाक्त चिजहरू जति हाम्रो शरीरभित्र गइरहेका छन् ती चिजहरू हामीले नकार्न सक्दैनौँ। आज पानी हामीले नपिई बस्न सक्दैनौँ, खाना हामीले नखाई बस्न सक्दैनौँ, श्वास हामीले नफेरिकन बस्न सक्दैनौँ। तर त्यही चिजबाटै आज गइरहेको जुन टक्सिन छ हाम्रो शरीरभित्र, त्यसलाई त्यो शरीर हाम्रो शरीरभित्रको टक्सिनलाई सफाइ गर्नको लागि चाहिँ यो ग्यानोडर्माको आवश्यकता हो। र आजको एउटै मात्रै विकल्प भनेको तपाईँ हामी हेल्दी भएर बाँच्ने एउटा विकल्प भनेको चाहिँ दर्बिलो विकल्प भनेको चाहिँ रातो च्याउको सेवन नै हो। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। र यो हजुरहरूलाई चाहिँ यो ग्यानोडर्माले काम गर्ने चरणहरू यो विषयमा म गइनँ आज। र डिएक्सएन नेपालमा यिनै केही प्रोडक्टहरू छन् जो कि डिएक्सएन मलेसियामा त हामी 200-300 भन्दा बढी प्रोडक्टहरू पाउन सक्छौँ, तर डिएक्सएन नेपालमा तपाईँको चाहिँ यो जुन आइटमहरू छन् स्पाइरुलिना, आरजिजिएल, मोरेन्जी जुस, यो कर्डिसेप र एलोभेराका आइटमहरू, यति आइटमबाट चाहिँ बनेका मेन मेन प्रोडक्टहरू अनि यो लिपस्टिक छ हाम्रो है। यी प्रोडक्टहरू चाहिँ नेपालमा 32वटा आइटमहरू चाहिँ नेपालमा छन् र तिनै आइटमहरू जो कि अब स्पाइरुलिनाको बारेमा, मोरेन्जीको बारेमा, कर्डिसेपको बारेमा तपाईँहरू प्रत्येक दिन जुम मिटिङ भइ नै रहेछ, पक्कै पनि यो चिजको बारेमा तपाईँहरूले बुझ्नु नै भएको छ। र यो एलोभेराका कस्मेटिक आइटमहरूको बारेमा पनि तपाईँहरूलाई फेरि समय मिल्दाखेरि म एकदमै राम्रोसँगले चाहिँ यसको बारेमा डिटेलमा कुराकानी गर्नेछु। र यो नेपालमा अहिले के भइरहेको छ त भन्ने सन्दर्भमा अलिकति तपाईँहरू सबैलाई यो पनि डेली जुममा तपाईँहरू अपडेट नै हुनुहुन्छ होला। र पनि मैले चाहिँ यो ब्ल्याक कफी न्यू यो नेपालको मेड इन नेपालको ब्ल्याक कफी तपाईँ हामी सबैले पिइराखेका छौँ र सँगसँगै एकदमै चाँडै नै यो कर्डिसेप 3 in 1 coffee अनि लिङ्जी 3 in 1 coffee र कोकोजी यो तिनवटा आइटम चाहिँ अब चाँडै नै हाम्रो मेड इन नेपालमा आउँदैछ। र एकदमै खुसीको र गर्वको कुरा हो कि हामी यो प्रोडक्ट मात्रै नेपाल मेड इन नेपाल पाउँदैछौँ, यसमा प्राइस पनि पक्कै पनि मिनिमाइज रूपमा पाउनेछौँ र हामीलाई सबैलाई सहज तरिकाले चाहिँ यो प्रोडक्टहरू उपलब्ध हुनेछ। डिएक्सनको प्रोडक्ट महँगो महँगो भनेर खान्न भन्नेहरूलाई पनि अब डिएक्सन सस्तो भएछ अब खान सकिन्छ भन्ने किसिमको मूल्यमा चाहिँ यी सबै प्रोडक्टहरू आउँदैछन्। त्यसो भएको कारणले ढुक्क हुनुहोला, केही समय धैर्य गर्नुहोला। अब चाँडै नै हाम्रो नेपालमा बन्नेका यस्ता आइटमहरू लगायत अरू थुप्रै कम्पनीले चाहिँ प्रोसेसहरू गरिरहेको छ, धेरै कुराहरू हुनेवाला छन्। तर त्यो के हो त भन्दा भन्दै गर्दाखेरि पनि सबै कुरा कम्पनीको हातमा मात्रै नहुने भएको कारणले गर्दा यहाँको कानुनी प्रोसेस हरेक कुराहरूलाई चाहिँ त्यो मापदण्डहरू पालना गर्दै जानु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ केही कुराहरू लिङ्गरिङ भइरहेछ। नेपालको चाहिँ अब अवस्था यस्तै छ, अस्थिरताले गर्दाखेरि पनि धेरै कुराहरू जिगज्याग भइरहेको छ, तर पनि अगाडि बढिरहेको छ प्रोसेस र हामी एक दिन पक्कै पनि हामी चाहिँ यो सत्यको बाटोमा छौँ, हाम्रो विजय अवश्य हुनेछ र सबै चिजहरू भोलि मेड इन नेपालका चिजहरू चाहिँ नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा चाहिँ यहाँबाट एक्सपोर्ट भएर चाहिँ संसारभरिका मान्छेहरूले नेपालको यार्सा गुम्बा डिएक्सनको थ्रु संसारभरि खुवाउने जुन डाक्टर लिमको सपना छ त्यो सपना पनि सायद चाँडै पुरा हुनेछ र तपाईँ हामीले धैर्य गर्नुपर्ने हुन्छ। अनि यो my home mini DXN यो मैले तपाईँहरूलाई यसो थोरै जानकारी गराउन चाहेको कुरा र यो यसरी तपाईँ हामी सबैले यदि व्यावसायिक रूपमा डिएक्सनलाई चाहिँ अगाडि बढाउने हो भने यो कुरा सबैले अवलम्बन गर्नुपर्ने आवश्यकता छ। किनभने हामीले हाम्रो व्यापारलाई, हाम्रो व्यवसायलाई लुकाएर हुँदैन। हाम्रो त सटर भनेकै हाम्रो मुख हो, होइन? यहाँ त यो कुनै चोकमा ठुलो सटर लिएर मात्रै बिजनेस गर्ने बानी परेका र देखेका हामीलाई अब मुखले भनेर गर्ने बिजनेस अलिकति असहज अप्ठ्यारो लागेको हुनसक्ला। तर त्यसमा पनि तपाईँले यदि एउटा र्याक बनाएर, सानो चिटिक्कको र्याक बनाएर आफ्नो सिटिङ रुममा काहीँ चाहिँ डिएक्सनको प्रोडक्ट ट्याक्कसँगले तपाईँले यो सजाउन देखाउनको लागि मात्रै होइन कि पाँच पाँचवटा आइटम, पाँचवटा पेस्ट, पाँचवटा कफी, तपाईँले पाँचवटा साबुन, दुई चारवटा टुथपेस्ट, के अरे दुई चारवटा स्याम्पू, दुई चारवटा मसाज तेल, होइन, दुई चारवटा अन्य कफीहरू र आरजिजिएल एक दुई सेट सबै चिजहरू तपाईँले यदि घरमा राख्नुभयो भने तपाईँको जुनसुकै समयमा पनि तपाईँले आफ्नो बिजनेसलाई अगाडि बढाउनलाई तपाईँलाई सहज हुनेछ र यो मान्छेले देखे भने पक्कै पनि तपाईँको चिजलाई बेच्नलाई, तपाईँलाई मुख खोल्नलाई सजिलो हुन्छ। त्यसको लागि चाहिँ आफ्नो घरमा एउटा my home mini डिएक्सनको चाहिँ तपाईँले कन्सेप्ट लागू गर्नुहोला। र यो जिन्दगीलाई लम्ब्याउन सकिन्छ भन्ने सन्दर्भमा मैले थोरै कुराहरू केही भन्न चाहेको थिएँ हजुरहरूलाई। र हाम्रो समय सायद कति भइसकेको छ, ठिक छ, समय एकदमै कम छ, समय सकिँदैछ। र के भयो हजुर, यो के अरे यो विषयमा मैले अलिकति के भन्न खोजेको त भन्दाखेरि हाम्रो जिन्दगी छ नि, हामी अलिकति चाहिँ यसलाई सही तरिकाले उचित तरिकाले यसलाई हेरविचार स्याहार सुसार र सम्मार गर्न सक्यौँ भने हामीले चाहिँ हाम्रो जिन्दगीलाई लम्ब्याउन सकिने रहेछ भन्ने एउटा दृष्टान्त यो मेरो आफ्नै यहाँ कोठेबारीको एउटा फर्सीको लहरा, यो एक वर्ष भयो कि यो फर्सी मैले यहाँनिर लगाएको होइन, फर्सी 3-4 महिनामा चाहिँ नि फेरिने बाली हो यो। अनि यो एक वर्षसम्म यो अहिलेसम्म पनि मैले डेली यसको मुन्टाहरू खाइरहेको छु, गट्टो फलिरहेछ होइन। अब 4 महिनामा सकिने बाली एक वर्षसम्म चाहिँ यसरी टिक्दो रहेछ क्या। जसलाई चाहिँ के भयो त भन्दा त्यहाँ गाईको गुवालीको छेउमा त्यहाँ गाईको के अरे गोबर मल अनि चिस्यान अनि त्यसलाई चाहिँ थाङ्रो होइन, सबै कुरा मिलो भने चाहिँ 4 महिनामा चाहिँ यो नासिने बाली एक वर्ष टिक्दो रहेछ क्या, भनेको 4 गुणा बढ्दो रहेछ नि त। भनेपछि अब हामी त मान्छे के हो त भन्दा 120 वर्षको त आयु लिएर जन्मेकै हो तपाईँ हामी सबैजना, तर हाम्रो गलत किसिमको बाँच्ने तरिकाले मात्रै हाम्रो चाहिँ जिन्दगी हामीले छोट्याइरहेका छौँ। यदि हामीले यो हाम्रो शरीरलाई पनि उचित स्याहार, उचित सम्हार, उचित हेरविचार होइन, सबै चिज चाहिँ उचित तरिकाले यसलाई यो शरीरलाई हामीले यदि न्याय गर्ने हो भने तपाईँ हामी सबैजना चाहिँ 120 वर्षको आयुभर चाहिँ बाँच्न सक्ने रहेछौँ है। यो कुरा चाहिँ तपाईँ हामी सबैले मनन गऱ्यौँ भने बल्ल डाक्टर लिमको भिजन, मिसन र डिएक्सनमा तपाईँ हामी हिँडेको एउटा चाहिँ नि सार बल्ल त्यसले चाहिँ नि पाउँछ। त्यसो भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। अनि यसको लागि चाहिँ यी कुराहरू छन् होइन, तपाईँहरूलाई मैले यसको बारेमा थोरै जोडिनँ त्यति साह्रो, किनभने समय एकदमै सिद्धिसकेको छ। र यो अब त्यो बाँच्नका लागि चाहिँ, त्यो जिन्दगी लम्ब्याउनका लागि चाहिँ के गर्नु पर्यो त भन्नुहुन्छ भने यसरी अब मैले यी खाने घरका भाँडाकुँडाहरू फेरेँ, किनभने त्यो आल्मुनियम भनेको हामीले थाइरोइड बनाउने, तपाईँको विभिन्न किसिमका समस्याहरू निम्त्याउने आल्मुनियमका भाँडाहरू छन्। ती भाँडाहरू तपाईँहरूको घरमा यदि प्रयोग गर्नुहुन्छ भने ती भाँडाकुँडाहरूलाई हटाउनुहोस्। अब यो आयोनोन जुन हामीले एकदम स्वास्थ्यवर्धक भनेर प्रचार प्रसार हुन्थ्यो रेडियो नेपालमा पोहोर हाम्रो पालामा, अनि धेरै खाइयो, तर यो चाहिँ यति खतरनाक रहेछ कि यो चाहिँ एउटा पश्चिमाहरूको ग्रान्ड डिजाइनमा चाहिँ आएको चिज रहेछ, यसले हामीलाई घातक गर्दो रहेछ। यो चिनी उस्तै घातक चिज, त्यसको ठाउँमा हामीले डिएक्सनको नुन, pink salt, Himalayan pink salt हामीले प्रयोग गर्न सक्छौँ। चिनीको ठाउँमा हामीले सखर प्रयोग गर्न सक्छौँ। गुलियो हामीले सकेसम्म कम्ती प्रयोग गर्न सक्छौँ होइन। अनि यसरी अब संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नुपर्छ। हेर्नुहोस् यसरी चाहिँ अब तपाईँको ध्यान गर्ने, हाइकिङ जाने, ट्रेकिङ जाने, यसरी चाहिँ सबै कुराहरू, पोजिटिभ किताबहरू पढ्ने, यी सबै कुराहरू त आफैबाट सुरुवात गर्नु पर्यो नि त होइन, भनेर मात्रै त भएन। अनि यो मैले एउटा यो गमला, यो मेरो छोरीसँगको फोटो मैले यहाँ किन राखेको त हजुरहरूलाई भन्दाखेरि हाम्रो सूर्य राणा सरले अस्ति नै एउटा ट्रेनिङमा भन्नुहुन्थ्यो क्या, आज तपाईँ छोराको बर्थडेमा केक काट्नुहोस् अनि भोलिपल्ट छोराले बाउ काट्छ भन्नुहुन्थ्यो क्या। मलाई चाहिँ कता कता त्यो कुरा मनासिब लाग्यो। किन भन्नुहुन्छ भने हामीले गरेको गलत संस्कार र गलत तरिका जुन हाम्रो घरमा भित्र्याइरहेको छौँ त्यो चिजले चाहिँ भोलि गलत नै हुन्छ क्या। त्यसले गर्दाखेरि मैले चाहिँ यो छोरीको जन्मदिनमा चाहिँ एउटा फुल ल्याएर चाहिँ उपहार दिने गरेको छु। अहिले मैले दुइटै छोरीलाई मेरो छोरीहरूको बर्थडेमा म सधैँ एउटा गमला ल्याएर दिन्छु, म कहिले पनि केक काट्दिनँ क्या उनीहरूको बर्थडेमा। अनि यसले एउटा पोजिटिभ सन्देश दिँदो रहेछ। हेर्नुहोस्, यो मलाई मात्रै नभएर कि मैले यसो सामाजिक सञ्जालमा त्यो फोटाहरू आज चाहिँ ह्याप्पी बर्थडे टु you छोरी भनेर चाहिँ एउटा जन्मदिनको धेरै धेरै शुभकामना भनेर एउटा गमला दिँदै गरेको फोटो हाल्यो भने त्यो कम्तीमा मेरो 5000 फ्रेन्ड छन्, त्यहाँ त 1-2 हजार मान्छेले त्यो चिज हेर्छन्, हेरिसकेपछि ओहो अलिकति बदलिनु पर्ने रहेछ हामी पनि अब भन्ने कतिपय मान्छेमा चेत आउँदो रहेछ। एकजना साथीले कल गर्नुभएको थियो, मेरो छोरीको बर्थडेको 3-4 दिन पछाडि उहाँको बर्थडे रहेछ, अनि सर त्यो राम्रो राम्रो गमलाको फुल कहाँ पाउँछ हौ, म पनि यहाँ छोरीलाई ल्याएर आज बर्थडेमा त्यही फुलै दिनु पर्यो भन्दै हुनुहुन्थ्यो क्या। हेर्नुहोस्, त्यसले गर्दा सकारात्मक परिवर्तन तपाईँ हामीले चाह्यौँ भने हुन्छ क्या। एउटा मलाई के लाग्छ भने संसारमा सबैभन्दा खराब मान्छे त त्यो हो कि जसले म एउटाले गरेर के हुन्छ र यार, संसारै खराब छ, म एउटा बदलिएर म एउटा राम्रो भएर के हुन्छ र भनेर जुन एउटा हिम्मत हारुवा कुरो गर्छन् नि, त्यो चाहिँ वास्तविक रूपमा समस्या हो क्या। त्यसले गर्दा हामीले यी कुराहरूबाट चाहिँ टाढा हुनुपर्छ होइन। अनि मैले आज यी कुराहरू तपाईँहरूलाई केही पनि सेयर गरिनँ, किनभने हाम्रो धन सरले दिएको समय सायद मेरो सिद्धिसकेको छ। त्यसले गर्दाखेरि यी बाँकी कुराहरूलाई पनि म फेरिको कार्यक्रममा तपाईँहरूलाई सेयर गर्ने नै छु। र आजको लागि चाहिँ अब मैले समयको पाबन्दीलाई चाहिँ मध्यनजर गर्दै हजुरहरू सबैलाई चाहिँ आजको कार्यक्रममा मलाई यो बोल्ने मौका दिनुभएकोमा विशेष विशेष धन्यवाद दिँदै र डिएक्सन परिवारमा तपाईँहरू सबैको उन्नति प्रगतिको कामना सहित र अघि भन्न बिर्सेछ, अन्तिममा गएर भए पनि यहाँहरूलाई ढिलै भए पनि 2082 साल भर्खरै सुरुवात भएको छ, यहाँहरू सबैजनालाई 2082 सालको चाहिँ धेरै धेरै शुभकामना र 83 लाग्दा नलाग्दै यहाँहरू सबैको जीवनमा उल्लास उमङ्ग सँगसँगै स्वास्थ्य समृद्धि र खुसी चाहिँ पर्याप्त मात्रामा छाओस् भन्दै र मेरा केही भनाइहरूलाई यहीँ राख्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।